नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवि क्रिकेट मैदानको अहिले कामहरू के कसरी अगाडि बढिरहेको छ, फ्लडलाइटको काम के भएको छ, सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। अहिले तपाई देखिरहनु भएको छ त्रिवि क्रिकेट मैदानमा अब फ्लडलाइटको कामहरू धमाधम रूपमा सुरु भइरहेको छ र फ्लडलाइटलाई अब उठाउने कामहरू अन्तिम चरणमा पुगिसकेको अवस्था छ। जुन एसेम्बल भइसकेको फ्लडलाइटहरूमा जुन पछि आएको टप हेडहरू रहेको छ, त त्यो टप हेडहरूलाई पनि यो क्रेनको सहायताले अब जोड्ने कामहरू सुरुवात भइरहेको छ। यसअघि नै कुर्सी जडानका कामहरू भने सकिसकेको अवस्था रहेको छ। 10,000 दर्शक क्षमताको कुर्सीहरू यस अगाडि नै जडान भइसकेर अहिले भने फ्लडलाइटहरूको पोललाई एसेम्बल गर्ने काम चलिरहेको छ भने जुन एक दुई दिन अगाडि आएको यो हेड फ्रेमहरू रहेको छ, यो हेड फ्रेमहरूलाई जोड्ने कामहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। र पहिलो फ्लड लाइटमा यो जोड्ने काम भइरहेको छ। फ्लड लाइटको पोलमा जोडिसकेपछि यसलाई उठाउने काम हुनेछ। यसरी कामदारहरू खटिएर माथिपट्टिको जुन टपमा रहने भागहरू रहेको छ, जुन लाइट रहने भागहरूमा यसरी अहिले जोड्ने कामहरू, टप हेडहरू, फ्रेमहरू जोड्ने कामहरू लाइटको लागि यसरी भइरहेको तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। निकै नै ठुला क्रेनहरू ल्याएर क्रेनको सहायताले अहिले धमाधम रूपमा फ्लड लाइटको पोलको कामहरू अहिले चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। अब एनपिएल पनि नजिकै गरेको अवस्था छ र एनपिएलको गेमहरू अब नसर्ने जनाइएको छ। तोकिएकै मितिमै एनपिएलका गेमहरू हुनेछ। यसरी हेभी क्रेनहरूको सहायताले दृश्यमा पनि देखिरहनु भएको छ। यो फ्लड लाइटको कामहरू अहिले भइरहेको छ र एनपिएलका गेमहरू जुन मङ्सिरमा हुने जनाइएको थियो, अब मङ्सिरमा नै गेमहरू हुने भएको कारणले त्यस अगाडिसम्म यसको फ्लड लाइटहरू जडान भएर बत्ती पनि टेस्टिङ भइसक्नुपर्ने अवस्था रहेको छ। त्यसै कारणले पनि कामलाई भने अहिले तीव्रता दिइरहेको छ। सम्पूर्ण कम्पाउन्डिङ गर्ने कामहरू र जस्ताले बार्ने कामहरू पनि भइरहेको छ। त्रिवि क्रिकेट मैदानमा पहिलाको जस्तो जहाँबाट पनि गेम हेर्न मिल्ने अवस्था भने छैन, भित्रै गएर मात्र गेम हेर्न सकिने अवस्था रहनेछ। र त्यसै गरी 23,000 स्क्वायर फिटको भागमा पनि कुर्सी इन्स्टलेसनका काम सम्पूर्ण सकिएर यहाँ प्राइमरका कामहरू अहिले धमाधम भइरहेको छ र अन्तिम अन्तिम चरणमा प्राइमरका कामहरू पनि पुगिसकेको अवस्थामा रहेको छ। त्रिवि क्रिकेट मैदानको देख्न सक्नुहुन्छ। यो भिआइपी ब्लकको यो भित्रपट्टि साइडको भाग तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पार्किङ एरियाहरू पनि रहनेछ। यहाँ यत्रो ठुलो स्पेसहरू तपाईँले यहाँ देखिरहनु भएको छ। यो भागमा अहिले प्राइमरका कामहरू अब भइरहेका छन्। करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ प्राइमरका कामहरू तपाईँ यहाँ देखिरहनु भएको छ। यो पार्किङ एरियाहरू रहने भागहरू पनि रहनेछन्। त्यसै गरी यो चारैतिर यो ब्लकहरूमा रङ्गी बिरङ्गी कुर्सीहरू इन्स्टल भएर देखिएको आकर्षक दृश्यहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ लाग्ने सम्पूर्ण कुर्सीहरू साथै रेलिङका कामहरू पनि यस अगाडि नै सम्पन्न भइसकेको अवस्थामा रहेको छ। र यसरी हेर्दाखेरि अब भने फ्लड लाइटको पोलहरू उठाउने कामलाई तीव्रता दिएको छ र चाँडै नै बत्तीहरू इन्स्टल गरेर अब यसको टेस्टिङ हुनेछ र हस्तान्तरणको कामहरू पनि अगाडि बढ्दैछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।